अहिले देशभर महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। यो वर्ष घर शान्ति नै विश्व शान्ति, महिला र पुरुष बराबर रूपमा सक्षम र सम्मान इज्जतका भागीदार छन्। महिला विरुद्ध हुने हिंसा कुनै पनि अवस्थामा स्वीकार्य हुने छैन। महिला विरुद्ध हुने हिंसाको रोकथाम गर्नु प्रत्येक व्यक्तिको जिम्मेवारी हो। यिनै नाराका साथ 16 दिने महिला हिंसा विरुद्धको अभियान चलिरहेको छ। राष्ट्रिय महिला आयोग, महिला तथा बालबालिका मन्त्रालय आदि सङ्घ संस्था यो अभियानमा आबद्ध भएका छन्। बुधबार यो अभियान सुरु भएको 14औं दिन हो। मङ्सिर 24 गतेसम्म यो अभियान जारी रहनेछ।
पितृसत्तात्मक सोचबाट महिलाहरूलाई धेरै कुरामा चाहिँ विभेद भइराखेको छ, समानता छैन। जस्तो बोक्सीको आरोप, छाउपडी अनि हरेक ठाउँमा सामाजिक, राजनीतिक, आर्थिक लगायत यो आजकै विषयलाई जोड्ने हो भने मर्यादित महिनावारी, यी सबै विषयमा महिलाहरू चाहिँ हिंसामा परेको अवस्था छ। त्यो हिंसामा नपर्नको लागि 16 दिने यो अभियान चाहिँ हाम्रो नेपाली डेटमा 9 गतेदेखि हामी 24 गतेसम्म चाहिँ यसलाई हामीले 16 दिने अभियानको महिला हिंसाको विरुद्धमा अभियान चलाएका छौँ।
16 दिने अभियानले मात्रै महिला हिंसा अन्त्य गर्न नसकिने राष्ट्रिय महिला आयोगकी आयुक्त कृष्ण कुमारी पौडेलले बताइन्। अबदेखि महिला हिंसा विरुद्ध सशक्त आवाज उठाउनु पर्ने आयुक्त पौडेलको धारणा छ।
16 दिने अभियानले मात्रै यो 155 वर्ष अगाडिदेखि उठाएको कुरालाई चाहिँ पुरै लिमिटेड नै अन्त्य हुन्छ होइन, तर यसलाई पर्वको रूपमा घरैबाट हिंसा अन्त्य गर्न मेरी छोरी, मेरी श्रीमती, मेरी बहिनी, मेरी भान्जी, 13 वर्षकी बालिका सिन्धुलीको बालिकालाई बलात्कार हुँदा मेरी छोरी भयो भने के गर्ने भन्ने कल्पना गरेर छातीमा हात राखेर सबैले आजै अहिले भरे नै महिला हिंसा भएको म हेरेर पनि बस्दिनँ।
घरेलु हिंसालाई घरभित्र सीमित राख्न हुँदैन भन्ने मान्यता बिस्तारै स्थापित हुँदैछ। देशमा नयाँ संविधान जारी भएसँगै पहिलो पटक देशको सर्वोच्च पदमा महिला पुगिन्। राष्ट्रपति, प्रधान न्यायाधीश र सभामुख पनि नेपालले एकै पटक पायो। पछिल्लो समय एसिड आक्रमण गर्ने र बलात्कारीलाई कडा कानुन समेत बनेको छ।
अन्याय अत्याचारमा परेका महिलाहरूको चाहिँ निमित्त चाहिँ लड्ने हक अधिकारका लागि सुनिश्चित गर्ने सवालमा, चाहे तपाईँको एसिड पीडितका नानीहरूको सवालमा कडा कानुन ल्याउने सवाल होस्, चाहे रेप केसमा चाहिँ कडा कानुन बनाउने सवाल होस्, चाहे तपाईँलाई अरू थुप्रै बालबालिकाका ज्येष्ठ नागरिकका मुद्दाहरू इस्युहरू उठाउने सवालमा होस्, हामीले समितिले चाहिँ महत्त्वपूर्ण कामहरू गरेको छ।
यो दिवसको सुरुवात सर्वप्रथम ल्याटिन अमेरिकाबाट भएको हो। सन् 1981मा ल्याटिन अमेरिकामा यो दिवस विश्वमै पहिलो पटक मनाइएको थियो। नेपालमा 16 दिने अभियानलाई विशेष गरी विक्रम सम्वत 1997देखि मनाउन थालिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल, काठमाडौँ।